कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर त्रियुगा नगरपालिका वार्ड नम्बर 2 बाट धमान सिंह खत्री हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी, सिँचाइ, खानेपानी, विद्युत र गरिब दुखी सुकुम्बासी र अन्य विविध विधामा परेका समस्यालाई कसरी समाधान गर्ने र विकास, समृद्धि, उन्नतिमा कसरी लाग्ने त वार्ड नम्बर 2 बाट चाहिँ धमान सिंह खत्रीजी हुनुहुन्छ। उहाँका विशेष योजना के छन्, एजेन्डा के छन्, वाडालाई समृद्धि र नयाँ विकासका एजेन्डा थप कसरी लिएर जाने र कस्ता किसिमका चाहिँ अब कार्य गरेर अगाडि बढ्ने त 5 वर्ष कार्यकालका लागि भनेर विशेष योजना एजेन्डा के छन् त भनेर विशेष आज त्रियुगा नगरपालिका वार्ड नम्बर 2 का धमान सिंह खत्रीसँग विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा धमान सिंह खत्रीज्यू।
हस्, धन्यवाद यहाँलाई। यहाँले जुन किसिमले त्रियुगा नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्षको हैसियतले यहाँले मलाई चाहिँ यो अहिले मिडिया मार्फत चाहिँ जुन सोधिरहनु भएको छ, विशेष त योभन्दा 74 सालको स्थानीय चुनावमा 5 वर्ष त मैले कार्यकाल पुरा गरेर फेरि पनि यो 2079 को चाहिँ वैशाख 30 गतेको स्थानीय तहबाट चाहिँ म जनप्रतिनिधिको हैसियतले वडा अध्यक्ष भएर चाहिँ नेकपा एमाले पार्टीबाट आएको र 5 वर्ष बिताउँदै गर्दाखेरि त्रियुगा नगरपालिका वडा नम्बर 2 को विभिन्न समस्याहरू शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सडक, नाला, गरिब, आदिवासी, जनजाति, दुखी, दैनिक जेलादारी, मजदुरीका उसमा चाहिँ हामीले गरिआएका छौँ। र फेरि पनि जनप्रतिनिधि भएर आएपछि वडा नम्बर 2 मा सर्वप्रथम त वडा नम्बर 2 मा चाहिँ हाम्रो लोहाले खोला र बबिया खोला र बैरागी लगायतका खोलाहरूमा चाहिँ बाढीले बर्स्याउने तपाईँ सयौँ चाहिँ बिघा चाहिँ खेतीयोग्य जमिनलाई चाहिँ विनाश पारेर चाहिँ यहाँको चाहिँ विनाशकारी बनाएको छ भने त्यसै गरी हाम्रो चाहिँ शिक्षाका लागि यहाँ चाहिँ 3टा विद्यालय छन्। 3टा विद्यालय मावि चाहिँ जोगिदह र मावि खैचनपुर र आधारभूत विद्यालय मोथ्याई र प्रावि विद्यालय चाहिँ राजदेवी विद्यालयमा चाहिँ हामीले चाहिँ यसरी विद्यार्थी पठन पाठन गर्छन् भने फेरि पनि हाम्रो योजना चाहिँ मावि जोगिदहलाई चाहिँ तपाईँको चाहिँ प्राविधिक स्तरमा लाने भन्ने योजना छ। त्यसै गरी मावि जोगी खैचनपुरलाई पनि
जस्तो अब यो शिक्षाको कुरा गर्दा धमान सिंह खत्रीज्यू, जस्तो अब सरकारी स्कुलमा चाहिँ अलिक पढाइ कम्ती हुने, सबै बोर्डिङतिर गएर पढिदिने, सरकारी स्कुलमा चाहिँ अलिक गरिब गरिब नहुनेले पढ्ने, त्यो स्कुललाई चाहिँ अलिकति हेला गर्ने, त्यो अवस्थालाई सुदृढीकरण गर्नु पऱ्यो कि अब नयाँ पाठ्यक्रम ल्याउनु पऱ्यो, नयाँ सिद्धान्त बोक्नु पऱ्यो, नयाँ एजेन्डा हुनु पऱ्यो र सरकारी स्कुललाई यी प्राइभेटभन्दा अझै पावरफुल र शक्तिशाली र उत्कृष्ट शिक्षा बनाउनु पऱ्यो। त्यसका लागि तपाईँले के योजना के गर्नु?
सर्वप्रथम त यो गहन विषय हो यहाँले सोधिदिनु भयो। सरकारी विद्यालय र बोर्डिङको कुराहरूमा चाहिँ यहाँहरूलाई मैले छोटो के जानकारी गराएँ भने सरकारी विद्यालयमा पढ्ने विद्यार्थीलाई तिमी खाना खाएर खाना बनाएर जाऊ भन्ने प्रचलन छ भने विद्यालय जुन तपाईँको चाहिँ प्राइभेट बोर्डिङमा पढाउने विद्यार्थीलाई चाहिँ तपाईँको नुहाइदिने, धुवाइदिने त्यो मात्रै होइन, तपाईँको चाहिँ टिफिनमा चाहिँ टिफिनकारीमा लिएर खाना लगेर चाहिँ गरिदिने प्रचलन छ। तर त्यस्तै प्रचलन चाहिँ सरकारी विद्यालयमा गर्ने हो भने शिक्षाका लागि चाहिँ धेरै अगाडि हुन्छ। यो चाहिँ के हुन्छ भने यो मान्छेले चाहिँ पैसा तिरेर, महँगो पैसा तिरेर बोर्डिङमा पढाउँछन्, तर त्यही निःशुल्क चाहिँ स्कुलमा पढाउँदाखेरि चाहिँ उहाँहरूलाई निःशुल्क पढाउनका लागि ध्यान गएको छैन। र सरकारी विद्यालय र सामुदायिक विद्यालयमा जसरी उहाँहरूले बोर्डिङमा चाहिँ गर्नुभएको छ त्यसरी नै गर्ने हो भने यो 2 नम्बर वडा मात्रै होइन, सिङ्गो त्रियुगा, सिङ्गो चाहिँ हाम्रो उदयपुर र सिङ्गो देश नै चाहिँ अगाडि शिक्षा बढ्नेछ।
विशेष गरेर स्वास्थ्यका लागि जहाँ भवन छैनन्, जहाँ औषधि छैन, जहाँ डाक्टरहरूको अभाव छ, त्यसलाई चाहिँ अब त्रियुगा नगरपालिका वार्ड नम्बर 2 बाट धमान सिंह खत्रीज्यूका विशेष योजना एजेन्डा के छन् त सर?
स्वास्थ्यका लागि भन्नै पर्दाखेरि हाम्रो त्रियुगा नगरपालिका वडा नम्बर 2 मा सहरी स्वास्थ्य क्लिनिक छ र हाम्रै पालामा सहरी स्वास्थ्य क्लिनिक बनेको छ। दुईटा भवन छन्, एउटा भवन तत्कालै गत साल नै सम्पन्न भएको छ र सहरी स्वास्थ्य क्लिनिकमा 4-5 जना स्टाफ छन्। तर हामीले जुन सहरी स्वास्थ्य क्लिनिक बन्दै गर्दाखेरि हाम्रो त्रियुगा नगरपालिका वडा नम्बर 2 मा जनक खैचनपुर महावीको जग्गा चाहिँ हामीले चाहिँ वार्षिक लिजमा लिएर चाहिँ हामीले दुईटा भवन बनाएका छौँ र यहाँ चाहिँ हामीले चाहिँ अशक्त, असहाय, हिँड्न नसक्नेलाई यहाँ सेवा सुविधा दिएको छ भने त्यसै गरी यहाँ नसकेको खण्डमा हामीले जिल्लामा रेफर गर्ने गरेको, जिल्लामा रेफर गर्दाखेरि जिल्लामा पनि भवन भइकन पनि दक्ष जनशक्ति नभएको भन्ने कुरा चाहिँ खड्किरहेको छ र हाम्रो सिङ्गो नगरपालिका नगर प्रमुख उपप्रमुख लगायत हामी वडा अध्यक्षहरूले पनि यसको चाहिँ आवाज बुलन्द उठाइरहेका छौँ। त्रियुगा नगरपालिका कार्यपालिकाको मिटिङ हुँदा भने हामीले यहाँबाट जाने जस्तै स्वास्थ्यका निम्ति चाहिँ ज्येष्ठ नागरिक, असहाय वृद्ध वृद्धा र सुत्केरी महिलाहरूलाई यहाँदेखि हस्पिटलसम्म जाने चाहिँ हामीले निःशुल्क सेवा निःशुल्क फ्री गरिदिएका छौँ भने त्यहाँबाट पनि उपचार हुन सकेन भने त्रियुगा नगरपालिकाको सहकार्य, वडाको सहकार्यमा यहाँ चाहिँ हाम्रो चाहिँ विराटनगर लानुपर्ने, घोपा लानुपर्ने, बाहिर लानुपर्नेमा पनि हामीले यहाँ निःशुल्क चाहिँ सहयोग गर्ने गरेका छौँ। त्यो मात्रै होइन, योभन्दा अगाडि चाहिँ यो त्रियुगा नगरपालिका वडा नम्बर 2 अन्तर्गतमा स्वास्थ्यका निम्ति यहाँ चाहिँ मैले एउटा फन्ड बनाएर चाहिँ तपाईँको 4-5 लाख एउटा फन्ड बनाएको थिएँ। म स्वयं आफैले 1 लाख रुपियाँ हालेर हाम्रो सामुदायिक खैचनपुर सामुदायिकले 75,000 र यहाँका चाहिँ बुद्धिजीवी भद्र भलाजमी सेवा समाज चाहिँ यहाँका चाहिँ जो जो व्यक्तिहरूले 4-5 लाखको फन्ड बनाएर हामीले के गरेका छौँ भने दैनिक जेलादारी, दैनिक मजदुरी र ज्येष्ठ नागरिक, असहाय, अपाङ्ग, एक्सिडेन्ट भएका र सर्पले खाएका मान्छेलाई हामीले चाहिँ धेरै मान्छेलाई चाहिँ यहाँदेखि हामीले उपचार गरेर चाहिँ बचाएका छौँ। हामीले वर्षायाममा भन्नुपर्दा हाम्रो वडा नम्बर 2 को दुःखको कुरा छ। यो मिडिया मार्फत यो त्रियुगा नगरपालिका वडा नम्बर 2 को यो राज्यलाई पुगोस्, यो नगरपालिकालाई पुगोस् र 77 जिल्लामध्ये त्रियुगा नगरपालिका वडा नम्बर 2 उदयपुर जिल्लाको 2 कस्तो ठाउँ हो भने लोहाले खोला पश्चिममा लोहाले खोला, पूर्वमा चाहिँ तपाईँको कङ खोला, उत्तरमा त्रियुगा नदी भएका कारणले गर्दा बर्सात याममा चाहिँ कुनै इमर्जेन्सी पऱ्यो भने या सर्पले खाएका बिमारी किन नहुन् या चाहिँ इमर्जेन्सी चाहिँ कुनै एक्सिडेन्ट किन नहोस्, तर त्यहाँ हामीले कठिनाइ परिस्थिति यस्तो छ, हामीले बचाउन सक्ने अवस्था छैन। कारण किनभने हाम्रो 18 वाहिनी, भोलिको 18 वाहिनीमा चाहिँ सर्पदंशको चाहिँ त्यहाँ उपचार हुन्छ, तर यहाँबाट जुन कुरो एउटा हाम्रो चाहिँ एउटा श्रीलङ्का जो टापु छ, यहाँबाट चाहिँ 18 वाहिनी लाँदाखेरि बाढीको समय आयो भने लोहाले खोलाले छेक्छ, पश्चिम लाँदा, पूर्व लाँदा बबिया र कङले छेक्छ, उत्तरबाट लैजाउँ भने त्रियुगा नदीले छेक्छ, यो सबैले छेकेको छ मेन टापु। तर यहाँसम्म चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो दुईवटा खोलामा पुल नभएका कारणले त्रियुगा नगरपालिकाको चाहिँ हाइवेमा छैन, हाइवे यही हो।
हाइवेमा माथि छ,
तर त्रियुगा नगरपालिकाको पनि यो पहुँचभित्र पर्दैन, किनभने हाम्रो 50-55 करोड बजेट चाहिँ 16 वडालाई हुन्छ भने 50-55 करोड बजेट अन्त गर्ने कि हामीले पुल बनाउने, प्रदेशको पनि नजर परेन र सङ्घको पनि नजर परेन।
हाइवे
यो मात्रै विडम्बना हो कि हाम्रो दुईजना वडाको पनि उदयपुर जिल्लाको त्रियुगा नगरपालिका यति भाग्यमानी छ। हामीले यो भेटेका छौँ, परराष्ट्र मन्त्री हाम्रै त्रियुगा नगरपालिकाको पनि वडा नम्बर 7 को परराष्ट्र मन्त्री हुनुहुन्छ सङ्घको, र प्रदेशको पनि चाहिँ यातायात पूर्वाधार मन्त्री हुनुहुन्छ हाम्रै त्रियुगा नगरपालिकाभित्रको, र पनि आजसम्म तपाईँको चाहिँ यो लोहाले बबिया कङ खोलामा पुलको सुरुवाती छैन। अब हामीले माग गरेका छौँ, हामीलाई चाहिँ लोहाले खोला एउटा र बबिया खोला एउटा र कङ, यो मेन हाइवे, यो फतेहपुर गाईघाट सडक चाहिँ मतिगढादेखि तपाईँको मेन हाइवे हो, यो गाईघाट सडक, गाईघाट फतेहपुर सडक हाइवे हो, मेन हाइवे हो।
हजुरले माग गर्नुभयो, कतिवटा पुल चाहिन्छ? यो मेन हाइवे हो यो यहाँको गोर्खाली हाइवे
यहाँबाट चाहिँ तपाईँको चाहिँ दैनिकी तपाईँको चाहिँ सयौँ गाडीहरू चलेका हुन्छन्, कति यो खोलामा गाडी फसेका छन्, कति मान्छे फसेका छन्, तर हिँड्नुपर्छ कहाँ, यो अवस्थामा आजसम्म बनेन। तर भलै हामी यो के भन्छौँ, मान्छे हामी यो जिल्ला भाग्यमानी, यो नगर भाग्यमानी, तर विकास भएन, हामी आफू चाहिँ अभागी छौँ। कारण किन? 2 नम्बर अभागी छ। दक्षिण भेगबाट बगै आउने चुरेले चाहिँ तपाईँको अघि मैले योभन्दा अगाडि भने सयौँ बिघा जमिन, यहाँका चाहिँ सयौँ बिघा जमिन चाहिँ खेतीयोग्य जमिन चाहिँ तपाईँ बगरमा परिणत परेर सबै मान्छे चाहिँ जेलादार र मजदुरी दैनिक जेलादारी बन्नु परेको छ। तपाईँको कसैको जग्गा जमिन छैन, बगरमा परिणत भएको छ। त्यसमा पनि हामीले चाहिँ यो 5 वर्ष अगाडि र अहिलेसम्म जनप्रतिनिधि भएर आउँदै गर्दाखेरि केही 100मा पनि तपाईँको 25% काम लोहाले र बबियाको तहतमा जलधारको, राष्ट्रपति चुरेको र केही त्रियुगा नगरपालिकाको पनि रकम लगाएर हामीले बाँधिरहेका छौँ। हाम्रो एउटा बिच बजार छ, मिलन चोक भन्ने बजार, उता लोहालेले छेकेको छ, यता बबियाले छेकेको छ। अहिले हाम्रो वडा कार्यालय बनिएको ठाउँ पनि यो ठाउँ पनि यो एकदम खतरा छ। हामीले जुन बाँध बाँधिरहेको छौँ, यो राष्ट्रपति चुरेबाट चाहिँ 40 लाख रुपियाँ हालेर बाँध्यौँ। यदि बाँधेको थिएन भने नजिकै हाम्रो खानेपानी छ, नजिकै हाम्रो आदर्श विद्यालय छ मोथ्याई छ, त्यो पनि जीर्ण अवस्था त कुनै बेला कति बेला लान्छ भन्ने कुरो केही थाहा छैन। जस कारणले गर्दा सर्वप्रथम त हाम्रो त्रियुगा नगरपालिका वडा नम्बर 2 मोथ्याई पनि यस्तो छ कि तपाईँको श्रीलङ्का टापु जसरी चाहिँ सप्तकोशीमा तपाईँको चाहिँ अहिले चाहिँ श्रीलङ्का टापु बगाएर चाहिँ बेलाका नगर जस्तो भयो, दोस्रो स्थान यो हो। भलै त्यो नहोस्, अहिलेसम्म भगवान्ले शासन भएको छैन, तर तपाईँको हामी 2074 सालमा स्थानीय चुनावबाट जितेर आउँदै गर्दा 2074 सालमा हामीले चुनाव भयो 14 गते जितेर आइसकेपछि 2074 साल चाहिँ साउन 28 र 29 को अविरल वर्षाले बबिया खोलाको पश्चिमतर्फ कटान गरेर चाहिँ सयौँ बिघा जमिन र 71 घर जुरी जमिन चाहिँ बगरमा परिणत भयो। त्यतिखेर त्रियुगा नगरपालिकाले नगर प्रमुख बलदेव हुँदै गर्दा र हामी वडा अध्यक्ष हुँदै गर्दा त्रियुगा नगरपालिका 60 लाख रुपियाँ हालेर र पछि फेरि 20 लाख हालेर 80 लाखले तत्कालै हामीले त्यो बाँध बाँध्न सफल भयौँ। त्यस पछाडि हामीले राष्ट्रपति चुरेको, जलाधारको र त्रियुगा नगरपालिकाको सिँचाइकोले गर्दै गर्दा हामीले अब मिलन चोक बजार अथवा गाड फतेहपुर सडकसम्म ल्याउन झन्डै 200 मिटर बाँकी छ। त्यो पनि हामीले धेरै ठाउँ हामीले पूर्व चाहिँ तपाईँको सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग हामीले चाहिँ डिपिआर गरेका छौँ। तपाईँको चाहिँ प्राविधिक स्टम्पिङ गरेर चाहिँ हामीले सबै पुर्याइसकेका छौँ। र
विशेष गरेर अब स्वरोजगारका कार्यक्रम आफ्नै वडामा विशेष गरेर आफ्नो वडावासीलाई विशेष गरेर योजना के छन् त्यस्ता स्वरोजगार आफ्नै वडामा चाहिँ रोजगारका कार्यक्रम?
हाम्रो आफ्नै वडामा रोजगार कार्यक्रमका लागि हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू चाहिँ हामीले त्रियुगा नगरपालिका चाहिँ व्यवस्था गरेको छ। दैनिक जेलादार र मजदुरलाई चाहिँ तपाईँको चाहिँ जुन तपाईँको चाहिँ दक्ष जनशक्तिलाई चाहिँ 500।
65 छ भने अध्यक्षलाई 965 छ भने अध्यक्षलाई 570 छ रोजगारका निम्ति। र हामीले यो पनि गरेका छौँ, कुनै पनि 2 नम्बर वडाका त्रियुगा नगरपालिका मात्रै नभएर सिङ्गो उदयपुर जिल्ला त्रियुगा नगरपालिका वडा नम्बर 2 का युवा शक्तिहरू, पढालेखा युवा शक्तिहरू वैदेशिक रोजगारमा चाहिँ नजाउन्, यहीँ जनशक्तिको चाहिँ हामीले जस्तै प्रधानमन्त्री रोजगार छ हामीले उहाँहरू चाहिँ यहीँ होस् भन्ने कुरा अवधारणा गरेका छौँ भने कृषि पशु गरेका छौँ भने अब चाहिँ व्यवसाय दर्ता गरेर कृषिमुखी हुनुपर्छ। हामीले चाहिँ कृषिमा धेरै बजेटहरू छुट्याएका छौँ, पशुमा बजेट छुट्याएका छौँ, सिँचाइमा बजेट छुट्याएका छौँ, जस कारणले नै यहीँ गर्नुपर्छ र युवा स्वरोजगार बनाउनेका निम्ति हामीले धेरै पहल गरेका छौँ। दैनिक जेलादारी, दैनिक मजदुरी का निम्ति पनि योभन्दा अगाडि पनि हामीले 5 वर्ष बिताउँदै गर्दाखेरि 2 वर्ष कोभिडले खायो हामीलाई, 3 वर्षका रूपमा पनि हामीले के पनि गरेका छौँ भने तपाईँको यहाँका दैनिक जेलादारी, दैनिक मजदुरीलाई उहाँहरूको चुलो बल्न नदिँदाखेरि चुलो निभ्न दिउन, उहाँहरूलाई तपाईँहरू कोभिडका निम्ति बचौँ र बचाउँ भनेर कोभिडका निम्ति चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ खानपानको व्यवस्था गऱ्यौँ। र पनि हामीले हाम्रो वडा नम्बर 2 बाट झन्डै 3-4 जना मान्छे कोभिडका निम्ति चाहिँ हामीले गुमाउनु परेको छ। एउटै घरका 2 जना मान्छे चाहिँ देवर भाउजू गुमाउनु परेको छ, एउटै चाहिँ काका ससुराका छोरो गुमाउनु परेको छ। हामीले 4-5 जना मान्छे कोभिडका निम्ति वडा नम्बर 2 ले गुमाउनु पर्यो। र त्यसमा पनि हामीले यहाँका जति छन्, यहाँका चाहिँ आदिवासी, जनजाति, दलित सदा बस्तीमा हामीले यो मात्रै कुरा होइन, हामीले उहाँहरूलाई बचाउन, बचाउँ र बचाउँ भन्नका निम्ति हामीले 2 नम्बर वडालाई नाकाबन्दी गरेर राखेर पनि हामीले त्रिपल टाँगेर बसेर कुनै मान्छे छिर्न दिउन। त्यस अवस्थामा खोपका कुराहरू आइसकेपछि खोप लाउने कुराहरूमा तत्कालै जे जसरी चाहिँ अब बिमारीहरू भयो उहाँहरूलाई चाहिँ खोप ल्याएर खोप लगाइसके पछाडि भले अहिले त्यो जसको खोप पुगेको छ अहिलेको अवस्थामा अलिकता साम्य छ। जस कारणले गर्दाखेरि हाम्रो त्रियुगा नगरपालिकामा हामीले भन्ने गरेका छौँ, त्रियुगा नगरपालिकामा कार्यपालिकाको मिटिङ हुँदाखेरि हामीले चाहिँ वडाको अध्यक्षका हैसियतले कार्यपालिकामा उठाउने कुरा हो। त्यसबाट पनि हामीले नगर प्रमुख र उपप्रमुख लगायत हामी वडा अध्यक्षहरू भर्खरै पनि हामी विकासका निम्ति चाहिँ सिङ्गो टिम गरेर चाहिँ हामीले सङ्घीय सरकारसँग अनुरोध गरेर चाहिँ केही बजेटहरू, तदबादका कुराहरू र सिँचाइका कुराहरू पनि हामीले चाहिँ 2 नम्बर वडालाई उठाएका छौँ भने अहिले पनि जुन किसिमको चाहिँ यहाँ सडक बत्तीका कुराहरू छन् यो कुराहरू उठाउनु भएको छ। 585वटा लगभग पोलहरू मैले फेरि त्रियुगा नगरपालिका वडा नम्बर 2 मा तपाईँको कुनै पनि पोलमा कुनै पनि खाँचो छैन सडक बत्ती, मैले उज्यालो वडा बनाएको छु। तपाईँ यो मात्रै होइन, जहाँ गएर भन्न सक्नुहुन्छ मैले 18वटा चाहिँ मिटर बक्स राखेर त्यो वडा नम्बर 2 को त्रियुगा नगरपालिका तपाईँको जोगिदा किन नहोस्, मथाई किन नहोस्, खैचनपुर किन नहोस् र सन्डुवा किन नहोस्, यी सबै वडाहरूमा चाहिँ सडक बत्ती चाहिँ सबै उज्यालोमय बनाएको छ भने केही बाँकीहरू अब 12-15वटा पोलहरू जोगिदामा र केही बाँकी ठाउँमा चाहिँ काठे पोल फेर्न बाँकी छ। ती पोलहरू पनि तत्कालै हामीले यो चाहिँ हाम्रो चाहिँ असोज लाग्न बित्तिकै दसैँको बेलैमा हामी फेर्छौँ र सडक बत्ती नबलेका ठाउँमा तत्कालै हामी प्राविधिक खटाएर वडाको चाहिँ केही पैसा नभए पनि बाँकी ल्याएर हामीले बनाउने गरेका छौँ। र वडा नम्बर 2 मा यहाँ हामी प्रतिनिधि हुँदै गर्दाखेरि 5 वर्ष बिताउँदै गर्दाखेरि ठुलो साथ सहयोगहरू पाएको छु मैले। यहाँका चाहिँ हाम्रो 17वटा टोल विकास छन्, 17वटा टोल विकासलाई हामीले परिचालन गरेका छौँ, उहाँसँग समन्वय गरेका छौँ। उहाँसँग चाहिँ समन्वय गरेर चाहिँ नगर मासुको सम्बन्ध गरेर हामीले चाहिँ वडा नम्बर 2 को विकासका निम्ति, शिक्षाका निम्ति, स्वास्थ्यका निम्ति, खानेपानीका निम्ति, सडकका निम्ति हामीले अगाडि बढाएका छौँ भने हाम्रो अहिले पूर्वाधारका निम्ति सडकहरू चाहिँ अलिकता अधुरो छन्। जसरी हामीले चाहिँ गाड फतेहपुर सडकबाट दक्षिणतर्फ चौधरी टोल हुँदै मावि खैचनपुरबाट चाहिँ लोहाले खोलासम्म पुर्याउने चाहिँ अधुरो आधा मात्रै हाम्रो पिच भइरहेछ र केही बाँकी छ भने त्यसै गरी जोगिदामा रिङ रोड बनेको छ भने बिचमा केही बाँकी छ, मथ्याईमा बाँकी छ, सन्नुमा बाँकी छ। तर हामीले यो अवधारणा ल्याइरहेछौँ वडा नम्बर 2बाट हामीले जे बनायौँ योभन्दा अगाडि सबै हामीले जनताका निम्ति चाहिँ हामी प्यारो बन्नका निम्ति साना साना टुक्रे योजना हालेर तपाईँका 20 मिटर, 50 मिटर, 100 मिटर मात्रै चाहिँ हामीले नाला बनाउने ग्राभेल गर्ने काम गऱ्यौँ, तर त्यो बेला हामीले जाने गरेनछौँ। अब हामीले एउटा देखिने काम भनेको चाहिँ यही वडा नम्बर भवन मात्रै बनाएका छौँ। एउटा देखिने काम वडा नम्बर 2 मा भवन बनायौँ। यो भवन बनाउनका निम्ति पनि यहाँका चाहिँ शारदा कार्की र लुराई मिया भन्नेले चाहिँ जग्गा दान दिनुभएको छ। उहाँहरूसँग दान दिएर गत साल मात्रै असार चाहिँ 4 गते हामीले सायद गरेर यहाँ सरेका छौँ। लुराई मियाले 1 कट्ठा दिनुभयो भने शारदा कार्कीले 1 कट्ठा पान्दुर दिएर 2 कट्ठा पान्दुरमा चाहिँ हाम्रो यो भवन, यो घर भवन बनेको छ। त्यसै गरी खानेपानीका कुरामा गर्नुहुन्छ भने हाम्रो झन्डै झन्डै 3 करोडको लागतमा चाहिँ खैचनपुर खानेपानी र सनुवा के अरे मथाई खानेपानी सम्पन्न हुन केही बाँकी छ। ट्याङ्कीहरू बनेको छ, ओभर ट्याङ्की बनेको छ, लाइनहरूको पोल गाडिसकेका छन्। सायद यो सालमा चाहिँ प्रदेश सरकारले 60 लाख रुपियाँ दुईटामा हालेको छ र अरू रुपियाँ पनि थप्ने कुरा छ। र हामी यो अब यो यही आर्थिक।
वर्षमा चाहिँ हामी मोथ्याई र खैचरपुर खानेपानीको पनि हामी सम्पन्न हुन्छौँ र बाँकी रहेको खानेपानी सनुवाका लागि चाहिँ हाम्रो खैचनपुर खानेपानीबाट चाहिँ सनुवाका निम्ति चाहिँ त्यही ओभरहेड गरेर चाहिँ माथि लाने भन्ने कुरा पनि भएको छ।
विशेष गरेर गरिब दुखी सुकुम्बासी धमान सिंह खत्रीज्यूबाट विशेष योजना एजेन्डा के छन् त्यस्तो?
गरिब दुखीका लागि हामीले जुन छ हाम्रो मैले सुकुम्बासीका निम्ति योभन्दा अगाडि पनि हामीले जति सुकुम्बासी छन्, पहिला नम्बर त हामीले गरिब दुखी र सुकुम्बासीका लागि फुसको छानो हटाउँ भन्ने अभियान गरेर मोटामोटी चाहिँ दलित, आदिवासी या क्षेत्री बाहुन किन नहोस् र सदाबस्तीमा चाहिँ हामीले सबै फुस्का छाना हटाएर केही बाँकी रहेका फुस्का छाना पनि यसपालि हटाउँछौँ भने गरिब दुखीका निम्ति हामीले चाहिँ उहाँहरूलाई एउटा योजना बनाएका छौँ। जस्तै ज्येष्ठ नागरिक हुनुहुन्छ, गरिब दुखी हुनुहुन्छ, उहाँको चुलो बल्दैन, तर हामीले जुन योजना ल्याएका छौँ त्यो योजनामा मैले अघि भने तपाईँको प्रधानमन्त्री स्वरोजगारमा जुन मान्छेले काम गर्न सक्नुहुन्छ त्यो मान्छेले चाहिँ दैनिक देलाजारी मजदुरीले चाहिँ उहाँ गएर चाहिँ तपाईँको चाहिँ यही वडाबाट गर्ने, यही वडामा विकास गर्ने हो। मेरो भनाइ यो मात्रै हो। कसैको हलो जोत्न जान चाहिँ तपाईँको सदाहरूले अर्काको हलो जोत्ने होइन, आफ्नो पौरा गरेर खाने हो। त्यस कारणका निम्ति सदाहरूलाई हलै जोत्न, मुसहरलाई हलै जोत्न भनेर जन्म पाएको होइन। उहाँहरूले क्षेत्री बाहुनको घरमा आएर हलो जोत्न मात्रै होइन, उहाँहरूले आफ्नो कृषि पेसालाई अँगालेर अगाडि बढ्नु पर्यो। त्यसका निम्ति गरिब दुखीका निम्ति ल्याएका छौँ। अहिले पनि हामीले के गरेका छौँ भने जुन मान्छे गरिब दुखी छ, त्रियुगा नगरपालिकाले र हाम्रो चाहिँ त्रियुगा नगरपालिकाको चाहिँ तपाईँको नगरसभाले पास गरेको छ, तपाईँ मुटु रोगी, मृगौला रोगी, तपाईँको मेरुदण्ड रोगी लगायतका मान्छेहरूलाई हामीले चाहिँ मासिक 5,000 रुपियाँ दिने कुरो प्रावधान पनि गरेका छौँ भने जो मान्छेहरू गरिब दुखी छ, जो उपचार गर्न सक्दैन, उपचारका निम्ति हामी तत्कालै यहाँ चाहिँ रेफर गरेर बाहिर लगेर उपचार गराउँछौँ। जुन मान्छे दैनिक जेरादारी छैन, हामीले योभन्दा अगाडि पनि जुन दुखी गरिबलाई हामीले तपाईँ बाख्राका पाठा बाँडेका छौँ, सुँगुरका पाठा बाँडेका छौँ, उहाँहरूले चाहिँ के गर्नु पर्यो भने मलाई दिएको छ यो बढाएर चाहिँ मैले चाहिँ पहिचानमुखी बनाउनुपर्छ भन्नु पर्यो। तर त्यो दिएको कुराहरूलाई उहाँले जिलै मान्नु भएन। जस्तै तपाईँको
जस्तो अब धमान सिंह खत्रीज्यू, जस्तो अब यो वैशाख 30 को चुनावमा चाहिँ गठबन्धन गरेर जाँदा देशलाई समृद्धि, विकास र उन्नति फाइदा हुन्छ भन्ने केही नेताजीहरूको भनाइ छ। कसैले चाहिँ गठबन्धनले धेरै फाइदा गर्छ, उत्कृष्ट भन्छन्, कसैले चाहिँ गठबन्धनले घाटा गर्छ, बेफाइदा गर्छ भन्छन्। तर धमान सिंह खत्रीको विचारमा गठबन्धनले फाइदा छ या बेफाइदा?
गठबन्धनले फाइदा बेफाइदा भन्दा पनि गठबन्धन गर्नै हुँदैन थियो।
किन हुँदैन?
किन गर्न हुँदैन थियो भने आलो पालो सरकार, मैले के बुझेको छु भने योभन्दा अगाडि नेकपा एमालेको बहुमतको सरकार थियो र कमरेड केपी ओली प्रधानमन्त्री भएदाखेरि
होइन, नेकपा एमाले चाहिँ एकलौटी शासन 20 वर्षसम्म गऱ्यो अरे, उनीहरूले सकेनन् अरे, अनि गठबन्धन गरेर के
त्यो नसकेको होइन। अहिलेको परिस्थिति हेर्नुहोस् न, अहिलेको परिस्थिति हेर्नुहोस्, त्यतिखेर चाहिँ एकलौटी भयो अनि यही बाँडी खानाका निम्ति त होला नि गठबन्धन भएको। खोइ त खोइ विकास?
विकास
तपाईँको अहिले मोगी हेर्नुहोस् त, अब अमेरिका त बनाएको छ, एमसिसी अमेरिका बन्यो।
अमेरिका बनाउँछन्, स्विजरल्यान्ड।
अब फेरि तपाईँ तेलको भाउ हेर्नुहोस्, तपाईँ पनि एउटा मिडियाकर्मी हो, आज गाडी चढेर हिँड्नु भएको छ, आज तपाईँको चाहिँ गाडी किन्नुभन्दा तेल किन्नु महँगो भएको छ, तेलको भाउ खोइ अब त्यो यो बनाएको हो त। हामी त तल्लो स्तरमा भएन, हामी पनि उहाँहरूकै, हामी पनि एउटा चाहिँ तल्लो चाहिँ स्थानीय तहको चाहिँ वडा सरकार हो नि। हामीलाई विकास गर्ने मान्छे चाहियो। त्यत्तिकै तपाईँको यो बन्नुहोस् गठबन्धन, त्यत्तिकै बालेन शाह र साम्पाङ जन्मिँदैनन्, त्यत्तिकै बालेन शाह र साम्पाङ जन्मेका होइन। अबको दिनमा मान्छेहरूले अब नगर र जिल्ला पनि के हेर्दैछन् मान्छेले भने अब गर्ने मान्छे चाहियो।
जस्तो अब फेरि पनि वैशाख यो अब मङ्सिरमा आउने प्रदेश सङ्घ र केन्द्रको चुनावमा चाहिँ फेरि पनि अब गठबन्धन गर्ने, 2-3 सरकार ल्याउने र 5 वर्ष चाहिँ एकदम ढुक्क भएर सरकार चलाउने भनेर गठबन्धन गर्न आँट्नु भएको छ। यस विषयमा चाहिँ अब धमान सिंह खत्री एउटा वडा अध्यक्ष अर्थात् तपाईँको विचारधारा अनुसार के छ?
होइन, गठबन्धन गर्ने त अब भनेकै छ गठबन्धन गर्ने। म एमालेको वडा अध्यक्ष भए पनि जनप्रतिनिधिले मलाई भोट दिएका हुन्। अहिले म चुनावभरि मात्रै पार्टी हो, चुनाव पछाडि जनप्रतिनिधि भएर आएपछि म यो पार्टी ऊ पार्टी भन्दिनँ। गठबन्धन भएर काम गर्नु विकास होस् त्यो राम्रो हो, तर गठबन्धन गर्दैखेरि देशलाई राम्रो समृद्धि भएन। अबको चाहिँ जनता बाठा भइसकेका छन्, जनता एकदम शिक्षित छन्, जस कारणले अब गठबन्धन होइन, जनताले मान्छे हेरेर भोट हाल्छन्। र हाम्रो पनि यो हामी पनि जसले विकास गर्छ विकासमुखी चाहिँ नेता चाहियो। अब हामीलाई पनि जनताहरूले दोष दिएको हुनसक्छ नि, उहाँहरूले गर्नु भएन, राम्रो गर्नु भएको छैन, पार्टीमुखी हुनुभयो। म यदा कदा टिकट पाएर एमालेबाट चुनाव लडेर वडा अध्यक्ष भएँ, तर वडा अध्यक्ष हुन्जेल र टिकट पाउन्जेल मात्रै म एमाले हुँ। त्यस पछाडि आएर म जनताको मान्छे हुँ, जनताको मान्छे भएर जनताको सेवक भएर म काम गर्छु। र गठबन्धनका कुराहरूमा सर्वप्रथम त नेताहरूलाई यो मेरो आग्रह हो। मैले अघि भने हाम्रो लोहाले खोला, बबिया खोला, कौङ खोला र त्रिजुगाका पुलहरू चाहिँ हाम्रो 77 जिल्लामध्ये पनि अहिले चाहिँ एउटा उदयपुर जिल्लाको पनि त्रिजुगा नगरपालिका वडा नम्बर 2 मा प्रदेश सरकार सङ्घीय सरकारसँग यो पुलहरू र विकास नगर्नु भने खड्गाष्ट्रै होला। किनभने अब केही स्वस्ति शान्ति गर्नुपर्छ भने हामी तयार छौँ।
त्यस कारणले गर्दा जो जो गठबन्धन भएर आए पनि विकास हुनुपर्छ। विकास भइसके पछाडि अब मैले भने नि काठमाडौँ जस्तो ठाउँमा, काठमाडौँ महानगरपालिकामा कसैले मनकल्पना कुरा गरेका थिए कि अब बालेन शाह आउनुहुन्छ मेयर जितेर भनेर, सपना थिएन। उपमहानगरपालिका धरानमा साम्पाङ आउनु भनेर सपना थिएन। तर जनताले अब चाहिँ तपाईँको चाहिँ यस्ता मान्छे चाहिए। अब तपाईँ अहिले चाहिँ तपाईँको चाहिँ रवि लामिछाने आउनु भएको छ, तर रवि भोलि आउनु होला, तर रवि लामिछाने पनि उहाँ स्वतन्त्र भएर आउनु भएको छैन। रवि लामिछाने चाहिँ पनि स्वतन्त्र पार्टी दर्ता गरेर आउनु भएको छ। उहाँ त सिङ्गो चाहिँ स्वतन्त्र भएर लड्नु भएको छैन। जस कारणले गर्दाखेरि जो जो व्यक्ति आए पनि, एमालेको आए पनि, माओवादी आए पनि, काङ्ग्रेस आए पनि, राप्रपा आए पनि,
जस्तो विशेष गरेर धमान सिंह खत्रीलाई नै जनताले वो रोज्नुको कारण के हो? तपाईँसँग त्यस्तो विशेष योजना एजेन्डा के छ र अब तपाईँले भोट दिएर जिताउनु भयो जनताले, अब तपाईँले जनतालाई के दिनुहुन्छ?
मलाई नै रोज्नका निम्ति योभन्दा अगाडि मैले यहाँहरूसँग समय पनि 20 वर्षपछि स्थानीय तहको चुनाव हुँदै गर्दा र त्यतिखेर जन्मेका मान्छेले स्थानीय तह अथवा कस्तो हुन्छ भोट भनेर हाल्नका निम्ति आतुर थिए। 74 सालमा जसरी 54 55 54 सालमा चुनाव भयो, त्यस पछाडि 20 वर्षपछि 74मा चुनाव हुँदै गर्दा त्यतिखेर जन्मेका मान्छेले 18 वर्षको उमेर भइसकेको थियो, कस्तो हुन्छ चुनाव भन्ने थियो। त्यो आधारले पनि म तपाईँको चाहिँ 48-49को चुनावमा वडा अध्यक्ष ताम्लिसा गाविसबाट भइसकेको थिएँ र म यहाँ 50 सालमा आइसके पछाडि म 74 सालमा स्थानीय तहको चाहिँ वडा अध्यक्षको चुनाव पार्टी टिकट दिएर लड्दै गर्दाखेरि मलाई यो मान्छेले विकास गर्छ, इमान्दार गर्छ, भ्रष्टाचार गर्दैन र इमान्दार चाहिँ वडाको चाहिँ विकास गर्छ भनेर उहाँहरूले चाहिँ मलाई भोट दिएर जिताउनु भयो। उहाँहरूले जिताए अनुसारको मैले वडा नम्बर 2 मा काम गरेँ। जति जाने जति सकेँ उहाँहरूको राय र सुझाव र सल्लाह लिएर, पार्टीका नेताहरू यो पार्टी ऊ पार्टी नभइकन सबैको चाहिँ राय र सुझाव लिएर चाहिँ मैले त्रियुगा नगरपालिका वडा नम्बर 2 मा तपाईँको चाहिँ पूर्वको सिमाना कङ्खोला, पश्चिमको सिमाना चाहिँ हाम्रो 18 बाहिनी छेउ पर्छ भने उत्तरपट्टि त्रियुगा नदी र दक्षिणपट्टि महाभारत जङ्गलको यी चार किल्लामा यो टापु नि भनेर यहाँ मैले तटबाँधका कुराहरू, सिँचाइका कुराहरू, सडकबत्तीका कुराहरू, नालाका कुराहरू र जनता समक्ष जानुपर्ने कुराहरू उहाँहरूले जतिखेर जहाँ जे भन्नुहुन्छ त्यो कुरा जानेर बुझेसम्म आएको कुराहरू मैले गरेँ। र मैले कुनै पनि विकासमूलकको काम गर्दाखेरि म यो मिडिया मार्फत भन्न चाहन्छु, कहिल्यै पनि मैले चाहिँ यत्रो योजना काम गर्दै गर्दा मैले झन्डै झन्डै 20-22 करोड अथवा त्यतिको चाहिँ योजनाहरू सम्बन्धित प्रदेशबाट, सङ्घीयबाट, त्रियुगा नगरपालिकाबाट विभिन्न संस्थाबाट चाहिँ काम गरियो। कहिले पनि कोहीसँग एक चिया खाउँ भन्दाखेरि हजुरलाई पत्रकारको हैसियतले, मिडियाको हैसियतले म भन्न सक्छु भने चियाभन्दा मैले कोहीसँग एक पैसा पनि रालचारा खुवाइनँ, आज पनि खाएँ, आजसम्म पनि खाइनँ, भोलिसम्म पनि खान्न। र मैले उहाँहरूलाई भनेको थिएँ, मैले कसैको चारना भुसेट गरेको छैन, यदि गरेँ भने म पद छोडेर हिँड्न तयार छु भनेको थिएँ। त्यो कारणले मैले उहाँहरूले मलाई चाहिँ भोट दिएर जिताउनु भयो र यो स्तरमा ल्याउनु भयो। फेरि पनि यो मान्छे चाहिन्छ, यो मान्छेले काम गर्छ, सेवक भएर काम गर्छ भनेर मलाई फेरि ल्याएपछि फेरि पनि मेरो प्रतिबद्धता के छ भने म वडा अध्यक्ष भएपछि यहाँहरूको जुन जनताहरू जो छन् आदिवासी, जनजाति, दलित, असहाय, अपाङ्ग लगायत सबैलाई म सम्मान व्यवहार गर्छु। ठुलालाई चाहिँ म 10 औँला जोडेर हिँड्ने र सानालाई मेरो लात तान्ने प्रचलन छैन। सम्मान व्यवहार गर्छु। जानेका कुराहरू म आफू गर्छु, नजानेका कुराहरू विभिन्न सबै राजनीतिक दलसँग सहकार्य गरेर काम गर्नेछु।
धमान सिंह खत्रीज्यू न्युज 99 NP.com शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी, शिक्षा, स्वास्थ्य र यी विभिन्न इत्यादि र गठबन्धन र हुँदै गरेको केन्द्रीय स्तरको गठबन्धन र खानेपानी, सिँचाइ र यी विभिन्न र बाढी पीडितका समस्या र यी पुलको समस्या र एकदमै विविध समस्याका सबैलाई न्युज 99 NP.com आफ्ना कुराहरू, भनाइहरू, विचारहरू धमान सिंह खत्री अध्यक्षज्यूले राखिदिनु भएकोमा न्युज 99 NP.com तर्फबाट धेरै धेरै धन्यवाद।
ठिक छ, यहाँहरूलाई पनि म हृदयदेखि आज म फेरि पनि म 2 मिनट समय थप्न चाहेँ। धेरै मिडियाहरू, धेरै पत्रकारहरू आएर चाहिँ हामीलाई धेरै कुराहरू सोध्ने गर्नुहुन्थ्यो। यसरी प्रत्यक्ष लाइभमा चाहिँ अहिलेसम्म 5 वर्ष बिताइरहँदाखेरि आउनु भएको थिएन। त्रियुगा नगरपालिकाभित्रहरू आउनुहुन्थ्यो, तपाईँ आइदिनु भयो, 2 नम्बर वडाको समस्याका कुराहरू राख्न दिने मौका दिनुभयो, जसमा फेरि पनि म यहाँहरूलाई के भन्छु भने त्रियुगा नगरपालिका वडा नम्बर 2 को ठुलो समस्या भनेको चाहिँ मैले फेरि दोहोऱ्याएर राखेँ, पुलको समस्या, लोहाले बबिया पुल, यो सबै सहरीकरण हुन्छ।
पुल यदि व्यवस्थित भयो यहाँ सबै
त्यसपछि लोहाले र बबियालाई चाहिँ जुन खेतीयोग्य जमिनका लागि चाहिँ बगरमा परिणत भएको छ, यसको समाधान भइदियो भने यहाँका 2 नम्बरका जनताहरू यति सुखी हुन्छन्, यति सन्दर्भ हुन्छन् र स्वास्थ्यका निम्ति त तपाईँ हामी मिलेर गर्ने नै छौँ भन्दै यहाँले जुन मौका दिनुभयो, मौका दिएकोमा सिङ्गो वडा नम्बर 2 र यो वडा कार्यालयका सम्पूर्ण परिवार र लगायत म वडा अध्यक्ष यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हवस् त, thank you very much.